नमस्ते, स्वागत छ प्रेम केसी भ्लगमा। आज चाहिँ हामी साँखुतिर छौँ। हाम्रो चाहिँ राईजी हुनुहुन्छ यहाँ, हामीसँगै यसो साथीभाइ घुमघाम गर्नका लागि आएको छौँ। यहाँ प्लाइ कारखानामा आएको थियौँ साँखुमा है। तपाईँहरूलाई अब यो साँखुबाट सुषमा कोइराला अस्पताल हुँदै हामी चाहिँ सल्लाघारी डेकुचा निक्लिने रोड तपाईँहरूलाई पनि देखाउने छु। यो भिडियो अन्तिमसम्म हेर्दै रहनु होला। दाइको परिचय पनि दिनु होला नि।
मेरो उदयपुर जिल्ला ताप्ले गाउँपालिका वडा नम्बर 4, वडा नम्बर 4, नाम टिकाराम राई।
ल धन्यवाद हाम्रो दाइलाई है। एकदमै मिलनसार दाइ, जमानादेखि हामी काठमाडौँमा सँगै बसेको है।
सँगसँगै हिँड्ने मान्छे।
अहिले अन्तिममा पनि भेट भएको छ। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्दै रहनु होला। हामी भक्तपुरतिर जाँदैछौँ है त। ल साथीहरू, हामी चाहिँ साँखुबाट ओह्रालो लाग्यौँ है।
कोइराला
सुषमा कोइराला अस्पतालबाट यता उँधो झर्दैछौँ। त्यही भएको कारणले अब यतापट्टि चाहिँ बाटो सानो छ, यहाँबाट चाहिँ एकैचोटि सल्लाघारी डेकुचा निक्लिने हिसाबले चाहिँ अघि चाहिँ हामी यहाँ मूलपानी हुँदै आएको थियौँ।
सुषमा कोइराला मेडिकल
अहिले चाहिँ यो बाटो सर्टकट बाटो निक्ल्यौँ न त भनेर यताबाट आउँदैछु है साथीहरू।
कोइराला मेडिकल अस्पताल।
हस्पिटलबाट झर्दाखेरि चाहिँ थोरै ढल। काठमाडौँबाट भक्तपुर लाग्यो साथीहरू। चागो नारायण मनोहर पुल तरिसकेपछि अब हामी यता माथितिर लाग्छौँ साथीहरू है। त्यो भएको कारणले अब अलि उकालो उकालो आयो, तर यहाँ पिचै पिच छ। ल बाई बाई साँखु। साँखु बजार छोडेर हामी वारीपट्टि आइसक्यौँ है। अब यहाँ बलेरो गाडीहरू, यहाँ यी योद्धा गाडीहरू यहाँ छन् दुईवटा टर्निङ घुम्तीमा है। के के लोड गर्न राखेको होला नि यहाँ, टमाटर तरकारी बोक्ने बाटोहरू साथीहरू है। बाटो त दामी छ नि साथीहरू, ल हेर्नु न कति राम्रो बाटो क्या। भक्तपुर लागिसकेपछि बाटो यसो छ, उता काठमाडौँ साइडपट्टि चाहिँ बाटो ज्यान्द्रान गुन्द्रान किन पिच नगरे होला। त्यो नयाँ रोड नयाँ ठाउँमा चाहिँ एकदमै राम्रो बनाएको छ है। ल साथीहरू, म चाहिँ अलिकता माथि डिलमा आएर यो भिडियो लिएको छु है। अब त्यहीँनिर हो यो सुषमा कोइराला मेमोरियल अस्पतालबाट हामी झरेर यो तल तल हुँदै आयौँ। यहाँनिर चाहिँ टमाटर खेतीहरू है प्रशस्तै छ यो तल तल। यो उता साइडतिर चाहिँ नि अब नगएर हामी चाहिँ सर्टकट बाटो आएको छौँ साथीहरू है। अनि एकछिन गाडी रोकेर भए पनि यहाँ चाहिँ अब यसो भिडियो खिचिहालौँ न त भनेर है। अब यही बाटोबाट उता हानिन्छौँ हामी चाहिँ है। गाडी यहाँनिर रोकेर यसो हावा खाइहालौँ न त भनेर। यो बाटो उता जाँदाखेरि चाहिँ तेलकोटको जङ्गलतिर गइन्छ साथीहरू है। उता के कसो छ देखाउँछु म अहिले, हेर्दै रहनु होला अन्तिमसम्म। सबै साथीहरू तामाङ गाउँ आइपुग्यो यहीँ। ल साथीहरू, साँखुबाट आएको होइन, ठ्याक्कै चागो नारायणको मन्दिरकै यहाँ चाहिँ नि बस पार्क, तल यी खेल्ने ठाउँ पनि छ है। यहाँ पो आइपुगिरहेको लास्ट आउँदा। ल यहाँबाट चाहिँ हामी डेकुचा झर्छौँ, हामी लेफ्ट लाग्छौँ। हामी जाने चाहिँ यतापट्टि साथीहरू, लेफ्ट मोडेर हामी अब उता जान्छौँ। ए बस पनि आइपुग्यो यतातिर है। ल डेकोचा भन्ने ठाउँमा आइपुग्यो साथीहरू। चागो नारायणबाट यता लगभग 4 किलो 4.5 किलोमिटर होला। यहाँनिर पुग्यौँ। यता माथि जाने चाहिँ कमल विनायक। अब हामी राइट साइड मोड्छौँ। महाकाली मन्दिरको अगाडि ठ्याक्कै आइपुग्यौँ। जय महाकाली, सम्पूर्ण दाजुभाइ साथीभाइहरूको रक्षा गरून्। हामी चाहिँ यहाँ महाकाली ग्यासको डिलर पनि यहाँ छ साथीहरू है।